ल है, आज मिति 2082 8 को महिना 27 गते पृथ्वी जयन्तीको अवसरमा हामी नि.मा.वि जाङजाङ परिवार यो वर्ष पनि सदाका वर्षहरूमा जस्तै पिकनिक कार्यक्रम, बनभोज कार्यक्रम हामीले तयार गरेका छौँ र हाम्रो यात्रा सुरु भएको छ। ल डेकमा हाम्रो मोहन कार्की भाइ, मादल र मेरो ब्यागमा आयुष बलमपाकी भाइ। म चाहिँ अब हामी माथि आलुबारी फिकल भ्यू टावरको मुनि आलुबारी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पिकनिक स्पोटको लागि एकदमै उपयुक्त ठाउँ छ। एउटा त्यहाँ चाहिँ नराम्रो पोइन्ट भनेको के छ भने खानेपानी चाहिँ छैन है। त्यही भएर मैले चाहिँ यहाँ देवीटारबाट खानेपानी बोकेर त्यहाँ जान लागिरहेको छु। माथि थुप्रै बाटो छ, अब दुःख छ तैपनि के गर्ने है, त्यहाँ पानी नभएपछि हाम्रो लागि पानी नभए नहुने कुरा हो।
कति घन्टामा पुगिन्छ?
त्यसले गर्दाखेरि पानी बोक्दै ड्रम मादल ऊ त्यहाँ यहाँ गिटार पनि छ, गिटार पनि बोक्दै हाम्रो कति साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरू पनि विभिन्न सामग्रीहरू बोक्दै आइराख्नु भएको छ। यात्रा कष्टपूर्ण छ तैपनि माथि पुगेपछि रमणीय हुनेछ। धन्यवाद।
सगरमाथा चाहिँ उठाउनु न सर।
ल ऊ त्यहाँ चाहिँ सगरमाथा ल हिमालको दृश्यहरू पनि मजाले देख्न सकिने रहेछ। यो बिहानीको समय हो। यो चाहिँ देखिरहेको दृश्य फिकल 5 जाङजाङ, जाङजाङ चाहिँ यो पारी हो भने यो देखिरहेको दृश्य चाहिँ देवीटार हो। अनि हामी पुग्नुपर्ने ठाउँ गाह्रो छ हौ यहाँ। ऊ माथि लगभग घाम लागेको छ, त्यो माथिको डाँडातिर है। हामी देख्दा चाहिँ यहाँ भिडियोमा नजिकै देखिए तापनि बाटो घुमाउरो छ, टाढा छ है, पहाडको बाटो यस्तै छ। अब हामी पछि दिनभरिको कुरा चाहिँ देखाउँदै जानेछौँ। अहिलेको लागि यति नै है त। ल यस्तो बाटो पानी बोक्नु परेपछि के गर्ने?
सीताराम सीताराम।
समाधान है आए
कहाँ राख्ने सर? यहाँ त होइन त।
है एकदमै कष्टपूर्ण है। यता हेर भाइ, के हो त्यो?
हिउँ।
हिउँ होइन, तुसारो, शीत परेको है।
एटु सर।
आमामा ल अब चाहिँ हामी पुग्न लाग्यो।
मान्छे लास्टमा।
पुरै यस्तो छ है आलुबारीको मुनितिर बाटो पुरै सेतो। ल पिकनिक स्पट आइपुग्यो हामी। ल आउने क्रम जारी छ।
खसी ए खसी,
आजको लागि कतिवटा खसी आयो? 5 6 सातवटा खसी आयो।
यो खसीको मित भएन हो क्या,
ल साउजी, ल सबै कुराहरू रेडी हुँदैछ, बाँकी कुराहरू क्रमशः देखाउँदै जानेछ।
लगभग 35 केजी।
गोरी माइली जुठे पनि आएको थियो। ल
हुँदैन हौ, त्यो तल काट्नुपर्छ।
एक एक
पुरै त छोटो भयो।
त्यही भएर त मैले
कमले टाउको खोइ को थियो त्यहाँ खाली?
म छु।
ए टाउको पर्नु भाइ,
टाउको कहाँ?
ऊ त्यहाँ हेर्न, उहाँ।
सर, यहाँ टाउको भयो।
ए डरिसक्यो। ताली बजाउनुहोस्, ताली बजाउनुहोस्।
कुन ल भाइ, ल ए भर्खर खाजाको समय।
आउनुहुन्न भनेर
ल
म्याडम यो फुटेको रह गिलास।
हो, अर्को चेन्ज गरौँ। त्यही भन्नु न।
निशान भाइ थपेर खाने है, जुठे थपेर खाने, मजाले खाने है।
सागर दाइ, लडेको दाइ।
ल आयुष, ल के छ यहाँ हेर्नुहोस् त। ल यो खाजा कस्तो छ कमल?
मिठो छ है।
खतरा नि सर।
कस्तो छ इन्डिज?
ठिक छ सर।
हो ल, थपी थपी खाने है।
गणित सर नमिठो छ अरे।
गोरी यहाँ हेर्नु, मिठो छ गोरी?
सर यहाँ ऊ हालिदिनु ल, बुझ हालिदिनु।
रामे ठिक छ नि भाइ? कार्की ल रखाल र भुजेल पनि खाजा मिठो छ त? शिला ल हाम्रो अध्यक्षज्यू नबसिकन ल हाम्रो सहायक हेड सर पनि दुई थाल बजाउनुपर्छ है।
ठिक छ नि। चार थाल।
ल अब खाजाको लागि यो चाहिँ मेरो
अहिले एकछिनपछि यो है एकछिनपछि चाहियो नि।
है, ठिक छ ल है। यो चाहिँ खाजा हाम्रो आजको पिकनिकको A1। Padam sir ठिक छ नि खाजा?
एकदम एकदम। मलाई सही लाग्यो।
सहायक सर
ठिक छ।
दाजु
मलाई चाहिँ एकदम सही छ।
अध्यक्षज्यू ल। सिलु कता हेरेँ कि है? ए भुजेल यता हेर्नु न। अञ्जली कार्की कान्छी के हो, झोक्रै छ भाइ।
सर म त
ठिक छ माइली? थपी थपी खानु है। काफ्ले म्याम, काफ्ले कान्छी ठिक छ? गोरी कार्की भाइ ठिक छ नि? माग्नु है के अब भयो भने। त्यहाँ बाँदर एकजनै बसिरहेछ है। जुठे थपेर खानु है भाइ, लजाउनु हुन्न नि है। ओके ल थम चेक गर, थम चेक। हो गुड। कार्की
चाहिँ गुन्द्रुक र भात खाँदैछु, व्यस्त छु अहिले। ल गुन्द्रुक र भात खाँदैछु,
हाम्रो बेहुला सर के छ है?
हजुर एकदम।
एकदम ठिक होइन?
गुन्द्रुक र भात खाँदैछु ल म।
के हो यार, पोहोर मेरो जतिको छ त यार।
होइन यो कहाँ चाहिँ यति छ तपाईँको त पुरै भरे थियो, मेरो त छैन।
कहाँ खाजामा यति, मेरो त खानामा हो यार। गोमा म्याम भर्खर आउनु भएको छ है। ल भाइ
आउने बित्तिकै सर एकदम साइडमा हिँड्ने।
ओए भाइ हो, मुटु खाने हिम्मत कोसँग छ?
अब भयो भयो अब नथोपिने होइन उहाँहरूलाई।
चोक्टो हेर्नु, यहाँ चोक्टो चाहिँ डह्रो छ है।
चोक्टो होइन,
अब अहिले अर्को लटमा खानुपर्छ सबैजनाले भनेर।
ए लामे
हामी सबैजना त छौँ अहिले, उहाँहरू नि भोक।
म्यामहरू सर्भिसमा व्यस्त पुरै। सक्नुहुन्छ त हेड सर त्यतिको? टन्नै छ भाइ।
सुरु सुरु गर्दैछु, सकिएला।
हाम्रो नानीहरूले पनि
मैले चाहिँ गुन्द्रुक र भात खाएको हुनाले अलिक बिस्तारै खाँदैछु, अलिक के अरे दुध थिएन त्यो भएर।
ल नानीको मम्मी म्याम चाहिँ पुरै सर्भिसमा व्यस्त हुनुहुन्छ। चारजना म्यामहरू पुरै व्यस्त हुनुहुन्छ। धन्यवाद सर्भिसको लागि।
ल हाम्रो अब खाना
सकेको दबाउने साथी हो। कति तिन पाती।
थमचेक थमचेक। ल
सजिलो हुन्छ अहिले तिमीहरूलाई पुलाउ सुलाउ।
तपाईँ अगाडि बस्नु, सबभन्दा अगाडि सर अगाडि बस्नु।
उता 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 मासु लिएर उस्तो है।
ल
हेलो, चाहियो हामीलाई चाहियो।
ल ल ल भाइहरूले खाइसक्नुभयो है।
हो सर,
ल खाना के कस्तो छ?
मिठो छ।
ल धन्यवाद। के छ है कुले भाइ, राम्ररी बसेर खानु। कार्की ल ल ल खानु, मजाले खानु है।
नो
ग्रेभी छुट्टै, रोस्ट छुट्टै, पुलाउ।
धेरै थियो खाना अझै दिएला के खाउँदैन सक्दैन,
ओहो कमलको त सकिएछ त है। ल ठिक छ ठिक छ।
कहाँ सक्छ म हिँडिहाल्छु। को हो यो फेरि?
आमा
यो काउता मगर
बलमपाकी ठ्यासलाई पनि
एक्लै घर गारे।
82को हाम्रो बनभोज कार्यक्रम लगभग अहिले हामी खाना लिँदैछौँ। खाना खाइसकेपछि सबैजना आफ्नो गन्तव्यतर्फ जानेछौँ। लगभग अरू साथीहरूले के कस्तो लाग्यो, मलाई चाहिँ एकदमै अविस्मरणीय, रमणीय लगायत यो एउटा सम्झना लायकको क्षण, एउटा सम्झना लायकको पल रह्यो। धन्यवाद। यो चाहिँ मेरो भाग है। हेर सर, ल आजको पिकनिक कस्तो भयो समग्रमा? लगभग हुन त खाँदैछौँ हामी,
एकदम रमाइलो भयो, झकास पाराले नाचियो गाइयो, एकदम चाहिँ सब कुरो चाहिँ सन्तोषजनक।
जस खानामा कुनै कम्प्लेन, केही कुराको कमी थिएन।
छैन, पुलाउ आदि चाहिँ रहने अवस्था छ, मासु त्यसै गरी रोस्ट छ, ग्रेभी छ। एकदम हामी अन्तिम चरणको चाहिँ पुलाउ र मासु चाहिँ चलाइराखेका छौँ। अब बिदा हुने हुने यो चाहिँ बेला भइसकेको छ।
यो गुन्द्रुक है, यो चाहिँ गुन्द्रुक है, यो गुन्द्रुक है, यो चाहिँ
एकदमै एकदम रमाइलो चाहिँ सन्तोषजनक भयो।
ल कस्तो छ म्याम तपाईँ पहिलोचोटि हामीसँगको सहकार्य सहभागिता के छ है? तपाईँले हाम्रो लागि धेरै दुःख गर्नुभयो, कति मिठो छ, मिठो सानोतिनो मसिनो जे जस्तो भए पनि मिठो मानेर खाइदिनु होला।
मिठोको त कुरै छोडिदिनु सर। अब
हाम्रो गोमा म्याम विवेशको सदस्य पनि हुनुहुन्छ
हजुर सर, एकदमै रमाइलो पनि।
अनि फिकल गाउँपालिका वडा नम्बर 5 जाङजाङको उहाँ स्वयंसेविका पनि हुनुहुन्छ।
पास्या
ल जीवन सर कस्तो भयो है, रमाइलो भयो नि?
तिमीहरूलाई के चाहियो?
रमाइलो
ल कक्षा 8 को बहिनीहरू, लक्ष्मी आजको पिकनिक कस्तो भयो? आशा कस्तो भयो है, रमाइलो है? राहुल भुजेल भाइ, आजको कस्तो भयो पिकनिक? राम्रो भयो? भयो है। ल हाम्रो विवेशको अध्यक्षजी हुनुहुन्छ, कस्तो भयो दाइ आजको खाना के कस्तो छ?
बोल्नु न।
भर्खर खाँदै हुनुहुन्छ है।
एकदम ठिक छ।
र सूर्योदय प्राविका सर हुनुहुन्छ उहाँ, पदम पुलामी सर, कस्तो भयो सर? ल हाम्रो इन्भाइटलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद। हाम्रो दिलबहादुरको बुबा लिलबहादुर भुजेल दाई हुनुहुन्छ।
आगामी पनि यस्तै होस्।
हाम्रो सागर भाइ, के छ भाइ, कस्तो छ खाना? मिठो छ नि? रमाइलो भयो? यदि रमाइलो भयो भने थम चेक गर्ने है माइला, थम चेक है, रमाइलो भयो भने। ल जसले थम चेक गर्छ आजको पिकनिक रमाइलो भयो भने सम्झिन्छु। सिलु कार्की नुनचरको कमल भाइ के छ? राजेश, समीर, ल मनोज, ए मनोज रे, अशोक, मनोज दाजुभाइ, पाटा जेठा ठिक छ नि? ल कार्की जेठा, ल बुढा छेत्री कान्छो होइन, पुलामी कान्छो ठिक छ नि? यता हेर भाइ, थमचेक थमचेक, ल थमचेक। ल हाम्रो कक्षा 8 को भाइ खिलराज थापा मगरको सकिएको रहेछ, बाल क्लबको अध्यक्ष पनि हो भाइ चाहिँ। यता हाम्रो स्कुलकै सबैभन्दा ह्यान्डसम, सोझो, इमान्दार भाइ, थमचेक गर्नुहोस् त भाइ। हो गुड, सदस्य ल सचिव। ल हाम्रो सानो बुनु पनि हामीसँगै आएको छ, थमचेक गर्नुहोस् त नानी। गुड। ल खाना के मिठो छ हो? ल यता फेरि म्याडमको छुट्टै, भान्से छुट्टै।
ल, यसपालिको पिकनिक एकदमै अविस्मरणीय, रमणीय, रमाइलो र सन्तोषजनक रह्यो। मैले सबैजनालाई सोधिसकेँ, खाना A1 छ, 5 स्टारको भन्दा कम छैन। ल, अब खाना खाए पश्चात हामी केही समय, अब लगभग समय हामीसँग निकै कम छ, तल धेरै टाढा पुग्नुपर्नेछ। अब खाना खाएपछि हामी लाग्नुपर्नेछ। सो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह, लस्सो फ्याफुल्ला, झोडले, नमस्कार।